नमस्कार, आजको कार्यक्रममा हामी तपाईलाई एक महत्त्वपूर्ण र आम्दानीमुखी कृषि व्यवसायको बारेमा जानकारी दिन गइरहेका छौँ। त्यो हो व्यवसायिक टमाटर खेती। व्यवसायिक टमाटर खेती खुल्ला रूपमा प्लास्टिक मल्चिङको प्रयोग गरेर र प्लास्टिक टनेलभित्र गर्ने गर्छौँ। सबैभन्दा पहिला टमाटर के हो त बुझ्न आवश्यक छ। टमाटर अर्थात् सोलानेसी परिवारमा पर्ने एक महत्त्वपूर्ण तरकारी बाली हो, जुन हाम्रो दैनिक खानपानमा अत्यावश्यक बनिसकेको छ। स्वाद, पोषण र प्रयोगका हिसाबले टमाटरको प्रयोग अत्यधिक हुने भएकाले यसको व्यावसायिक खेती कृषकहरूका लागि एक उत्तम रोजगारीको माध्यम बन्न सक्छ। टमाटर खेती हामीले जसरी गरे तापनि छोटो समयमा राम्रो आम्दानी दिने व्यवसायका रूपमा टमाटर खेतीलाई लिन सकिन्छ। टमाटरका विभिन्न जातहरू हुन सक्छन्। टमाटर केवल तरकारी मात्र होइन, विभिन्न परिकार, अचार, सस, जुस र प्रशोधित उत्पादनमा प्रयोग हुने प्रमुख बाली हो। यसमा भिटामिन ए, सी र एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइन्छ, जसले मानव स्वास्थ्यका लागि धेरै फाइदा पुर्याउने गर्दछ। छोटो समयमा उत्पादन दिने उच्च आम्दानी, वर्षमा 2-3 पटक उत्पादन लिन सम्भव र बजारमा साह्रै धेरै माग भएको हुनाले यसको बजार राम्रो देखिन्छ। टमाटर रोपेको 60 देखि 80 दिनमा फल दिने गर्दछ। थोरै क्षेत्रफलबाट धेरै उत्पादन लिन सकिने बाली भएकाले नाफा राम्रो हुन्छ। सिँचाइ र तापक्रम व्यवस्थापन मिलाएर बारम्बार खेती गर्न सकिन्छ। टमाटरको माग वर्षभरि हुने भएकाले बिक्रीमा कुनै पनि समस्या हामीले झेल्नु पर्दैन। लोकल जात र हाइब्रिड जातहरू विभिन्न प्रकारका पाइन्छन्, जस्तो नेपालमा पाइने सिराहा लोकल, रामेछाप, धरान लोकल लगायतका जातहरू पाइने गरिन्छ। हाइब्रिड जातमा Trishul, allrounder, Sakura, NS 815, Rama 17, Arvind pride, Asha 303, Sirjana लगायतका जातहरू रोग प्रतिरोधी र उच्च उत्पादन दिने खालका हाइब्रिड जातहरूमा पर्ने गर्दछन्। व्यावसायिक खेतीका लागि हाइब्रिड जातको टमाटर खेतीले राम्रो उत्पादन दिने र राम्रो आम्दानी हुने गर्दछ। हामीले टमाटर खेती गर्दा रोग प्रतिरोधात्मक क्षमता भएका जातहरू छनौट गरेर रोप्यौँ भने राम्रो उत्पादन लिन सक्छौँ। लागत एकदमै कम गरेर उत्पादन लिन सकियो भने मात्रै कृषि क्षेत्रबाट यथेष्ट आम्दानी लिन सकिन्छ। टमाटर खेती गर्दा विभिन्न चुनौतीहरू आउन सक्छन्। रोग र किराको प्रकोप, फल कुहिने, पात सुक्ने, झुसिल किराले नोक्सान पुर्याउन सक्छ। बजारको मूल्य अस्थिरता हुने हुँदा उत्पादन धेरै हुँदा मूल्य घट्ने सम्भावना रहन्छ। जलवायु परिवर्तनको असर, अत्यधिक वर्षा र खडेरीले उत्पादनमा असर पुर्याउन सक्छ र प्राविधिक ज्ञान नहुँदा पनि सही प्रविधि, मल, सिँचाइ र व्यवस्थापन नहुँदा उत्पादन कम हुन सक्छ। यसरी व्यावसायिक टमाटर खेतीले सानोतिनो जमिन भएको किसानलाई पनि राम्रो आम्दानी दिन सक्छ। यदि उचित प्रविधि, जात छनौट व्यवस्थापन गरियो भने कृषिले राम्रैसँग आत्मनिर्भर बनाउन सक्छ। त्यसमा पनि टमाटर खेती छोटो समयमा राम्रो आम्दानी दिने व्यवसाय भएको हुनाले सबै कुराको व्यवस्थापन गर्न सकेको खण्डमा टमाटर खेतीबाट यथेष्ट आम्दानी लिन सकिन्छ। तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला।